हाम्रो युट्युब च्यानल प्रवीण गिरीलाई सब्स्क्राइब गरिदिनुहोस् र साइडमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस् ताकि हामीबाटको भिडियो तपाईबाट नछुटोस्। आमेन।
आदरणीय मित्रहरू, जय मसीह। वास्तवमा परमेश्वरको वचन के हो र यो वचनलाई हामीले कसरी लिने? कतिजनाको घरमा धेरैजनासँग अवश्य पनि बाइबल छ, परमेश्वरको वचन छ र यो वचनलाई कसरी लिँदै हुनुहुन्छ, कसरी वचनलाई धारण गर्दै हुनुहुन्छ? कि एउटा हतियारको रूपमा मात्रै, अर्थात् सिरानीमा राखेर ऐठन नहोस् भन्ने आधारमा मात्रै, कि यसलाई मनन गरेर हरेक पाइला पाइलामा यहोशूले जस्तै दिन रात यसलाई मनन गर्नुभएको छ? आज म यहाँहरूको बीचमा वास्तवमा वचन के हो भन्ने आधारमा केही कुराहरू उत्साह दिन चाहे। परमेश्वरको वचनमा हामी पाउँछौँ, यूहन्ना 1 अध्यायको 1 पदमा पाउँछौँ कि आदिमा वचन हुनुहुन्थ्यो। मेरा आदरणीय मित्रहरू, हामीले एउटा कुरा बुझ्नुपर्ने कुरा चाहिँ के छ भने, जसै मानिस पतन भयो, पतन भइसकेपछि पनि परमेश्वरले मानिसलाई त्यसै त्याग्नु चाहिँ भएन, उहाँले त्यत्तिकै वास्ता नगरी छोड्नु चाहिँ भएन। उहाँले एउटा योजना राख्नुभयो कि म मानिसलाई आफै गएर बचाउनेछु, म मानिसलाई छोड्ने छैन, त्याग्ने छैन। अनि स्वयं उहाँ आफै मानव बनेर आएर मानिसलाई बचाउनु भएको छ। अर्थात् मानिस बाँच्ने त्यो बाटो चाहिँ उहाँले खोलिदिनु भएको छ। अथवा अनन्त जीवन जुन महिमा अदनको बगैँचामा जुन मानिसमा जुन महिमा थियो, त्यो महिमा हरायो र पुनः फेरि त्यही महिमित शरीर पहिरिएर परमेश्वरको राज्यमा पुग्ने मौका परमेश्वरले दिनुभएको छ। अनि त्यसको मूल आधार हो वचन। त्यसै कारणले गर्दा आज तपाईँ हामी हरेकसँग जतिसँग वचन छ, यो वचनलाई मनन गर्नु र यो वचनमा जिउनु र यो वचनलाई धारण गर्नु चाहिँ अति नै आवश्यक छ। आदिमा वचन हुनुहुन्थ्यो अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। यो आदि भन्ने शब्द चाहिँ के छ भने परमेश्वर कहिलेबाट हुनुहुन्छ भन्ने कुराहरू कसैलाई थाहा छैन। र तपाईले बाइबलका सबै कुराहरूको खोजी गर्नुहोस्, तपाईहरूलाई परमेश्वरले दिनुहुनेछ, ज्ञान र रहस्यका कुराहरू उहाँले भन्नुहुनेछ। तर तपाईँ कहिलेबाट हुनुहुन्थ्यो परमेश्वर भनेर हामीले बाचुन्जेल सोध्यौँ भने म यही नै समयबाट थिएँ भनेर उहाँले कहिल्यै भन्नुहुने छैन। उहाँले डाइरेक्टली भन्नुभएको छ, म अल्फा हो, म ओमेगा हो। अनि उहाँले भन्नुभएको छ, म सुरुबाटै थिएँ, म भन्दा पहिला कोही पनि थिएन र म अहिलेसम्म पनि कोही छैन र म पछि पनि अथवा पछि आउने समयमा पनि अथवा भविष्यमा पनि कोही पनि हुने छैन। त्यसै कारण उहाँ आदिमा हुनुहुन्थ्यो, उहाँ पहिल्यै हुनुहुन्थ्यो। अनि वचन परमेश्वर स्वयं परमेश्वर हुनुहुन्छ। अनि वचन परमेश्वरसँग त्यो प्लान, त्यो योजना अथवा यहाँ चाहिँ खास येशूलाई दर्शाउँदछ। येशू पहिल्यै हुनुहुन्थ्यो भन्ने कुराहरू अथवा स्वयं परमेश्वर मानवको लागि मानिस देहमा आफैले आफैलाई देहमा प्रकट गरेर आएको कुराहरू हामी पाउँदछौँ भने, अनि 4 पदमा हामी पाउँदछौँ कि उहाँमा जीवन थियो। हालेलुया। उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। हेर्नु, आज जति पनि येशूलाई विश्वास गर्नुहुने नगर्नुहुने मेरो आम नेपाली आमा बुबाहरू, दाजुभाइहरू, म यहाँहरूलाई एउटा उत्साह दिन चाहन्छु। जुन जीवन तपाईहरूमा छ, यो जीवन चाहिँ क्षणिक छ। अब तपाईहरूलाई नयाँ जीवनको आवश्यक छ। यो नयाँ जीवन एउटा भरम चाहिँ के छ भने मानिस मरिसकेपछि फेरि अर्को जुनी पाउँछ भन्ने यो एउटा भरम हो। तर नयाँ जीवन चाहिँ तपाई हामीले बाँचुन्जेल अथवा यो संसार नछोड्दै अथवा मर्नुभन्दा पहिला त्यो नयाँ जीवनलाई विश्वासद्वारा धारण गर्नु चाहिँ आवश्यक छ। यहाँ चाहिँ के भन्छ भने येशूमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। मानिसहरूको ज्योति थियो। अथवा ज्योति कहाँ आवश्यक हुन्छ? अँध्यारोमा आवश्यक हुन्छ। अहिले मेरो रुममा लाइट बलिरहेको छ, यो लाइट बन्द गर्यो भने अवश्य पनि यहाँ अन्धकार प्रकट हुन्छ। भनेपछि मानव पापको कारणले गर्दाखेरि अन्धकारमा छ। येशूलाई विश्वास गर्नुहुने अथवा स्पेसली येशूलाई विश्वास नगर्नुहुने, उद्धार र मुक्ति नपाउनुहुने, तपाई झिलिमिल्ल संसारमा हुनु भए तापनि, सूर्यको तपाई नजिकै हुनु भए तापनि, जतिसुकै प्रकाश र उज्यालोमा तपाई भए तापनि वास्तवमा तपाईको आत्मा अँध्यारोमा छ अथवा पापमा छ अथवा मृत्युमा छ। यो आत्मा जसै निस्किन्छ त्यति बेला त्यसको स्थान नरक छ। त्यसै कारणले गर्दाखेरि अब त्यही नरकबाट निकाल्नको लागि, त्यही अँध्यारोबाट निकाल्नको लागि, त्यो अँध्यारोमय जीवनलाई उज्यालो दिनको लागि येशू मानव बनेर आउनुभयो। उहाँले एउटा जीवन लिएर आउनुभयो अनि त्यो जीवन मानिसहरूको ज्योति थियो। त्यसै कारणले गर्दाखेरि मेरो आम नेपाली आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू, याद गर्नुहोस्, तपाईसँग जुन जीवन तपाईलाई दिएको छ, यो जीवनको स्रोत येशू हुनुहुन्छ। चाहे तपाईले येशूलाई इन्कार गर्नुभएको छ, चाहे तपाईले स्वीकार गर्नुभएको छ, चाहे तपाई बेसकरी धनी हुनुहुन्छ, चाहे तपाई बेसकरी गरिब हुनुहुन्छ, चाहे तपाई बेसकरी गोरो हुनुहुन्छ, चाहे तपाई बेसकरी म जस्तै कालो हुनुहुन्छ, जस्तोसुकै हुनुहोस्, तर याद गर्नुहोस्, तपाईसँग भएको जुन जीवन छ त्यो जीवनको मूल स्रोत चाहिँ येशू हुनुहुन्छ। हामी बाइबलमा पाउँदछौँ, भजन सङ्ग्रहको पुस्तक 36 अध्यायको 9 पदमा हामी पाउँदछौँ। यहाँ यसरी लेखिएको छ, 36 अध्यायको 9 पदमा यहाँहरूको बीचमा पढेर सुनाउन चाहन्छु कि किनकि जीवनको स्रोत तपाईसँग छ, तपाईकै ज्योतिमा हामी प्रकाश देख्छौँ। तपाईको वास्तविकता के हो? जबसम्म तपाई येशू कहाँ जानुहुन्न, जबसम्म तपाई येशूलाई विश्वास गर्नुहुन्न, जबसम्म मेरो लागि मारिएको, गाडिएको र मृत्युलाई जितेर तेस्रो दिनमा जीवित हुनुभएको भन्ने कुरामा विश्वास गर्नुहुन्न, तबसम्म तपाई अँध्यारोमा हुनुहुन्छ। जसै तपाईले विश्वास गर्नुहुन्छ, तपाईको जीवनको प्रकाश बल्ल तपाईले उहाँमा देख्न सक्नुहुन्छ। किनभने जुन जीवन उहाँमा थियो त्यो मानिसको ज्योति हो। उहाँ नआउन्जेलसम्म, उहाँ तपाईको जीवनमा प्रवेश नगरुन्जेलसम्म तपाई अन्धकारमा हुनुहुन्छ। जसै तपाईको जीवनमा उहाँलाई प्रवेश गर्ने मौका दिनुहुन्छ, त्यो मौका हृदयले विश्वास, मुखले स्वीकार जब तपाई गर्नुहुन्छ, उहाँ तपाई भित्र पस्नुहुन्छ। जसै उहाँ तपाई भित्र आउनुहुन्छ, उहाँले जीवनको ज्योति लिएर आउनुहुन्छ। जसै उहाँले तपाई भित्र जीवनको ज्योति लिएर आउनुहुन्छ, तपाईले आफ्नो जीवनको प्रकाश बल्ल उहाँमा देख्नुहुनेछ। त्यसै कारणले गर्दाखेरि यो वचन वचन मात्र होइन, यो साधारण लेखिएको शब्द होइन, यसमा जीवन छ, यसमा जीवन छ। त्यसै कारणले गर्दाखेरि यहाँ के भन्छ भने, किनकि जीवनको स्रोत तपाईसँग छ। जीवनको स्रोत, जीवनको स्रोत, जीवनको मूल येशू मात्र हुनुहुन्छ। याद गर्नुहोस्, उत्पत्तिको पुस्तकमा सबै थोक उहाँले बनाउनु भयो अनि ती सबैमाथि अधिकार मानिसलाई दिनुभयो। तर कतै न कतै त्यो अधिकार गुम्यो, त्यो अधिकार गुम्यो। हामीले धेरैचोटि वचन चाहिँ के सुन्छौँ भने, उहाँले हामीलाई राज्य गर्न दिनुभएको छ, अधिकार दिनुभएको छ, अवश्य पनि हो, तर के तपाईले थाहा पाउनुभयो त्यो अधिकार पापको कारणले गर्दाखेरि गुम्यो र येशू फेरि आएर पूर्ण रूपमा त्यसमाथि अधिकार गर्ने सामर्थ्य उहाँले दिनुभयो र आफ्नो अधिकार पूर्ण रूपमा हामीलाई दिनुभयो भन्ने कुराहरू के तपाईहरुले थाहा पाउनुभयो? उहाँले हामीलाई फेरि पुनः त्यो अधिकार दिनुभएको छ र त्यो अधिकार येशूमा मात्र छ। भन्न खोजेको के हो भने उहाँ जीवनको स्रोत हुनुहुन्छ। सबै प्राणीमा जुन जीव छ, जीवधारी प्राणी सबैको स्रोत उहाँ हुनुहुन्छ, किनभने उहाँ सृष्टिकर्ता हुनुहुन्छ। र जतिले येशूलाई चिन्नु भएको छैन, तपाईँ भित्र एउटा जीवन छ, त्यसको स्रोत पनि येशू हुनुहुन्छ। त्यसै कारणले गर्दा त्यो जीवन चाहिँ के छ भने हामीले अहिलेसम्म सास फेरिरहेका छौँ, हामी जीवित छौँ, हामीले सास फेर्ने यो सासको स्रोत पनि येशू हुनुहुन्छ। यहाँ हामी अयुबको पुस्तक 27 अध्यायको 3 पदमा हामी पाउँदछौँ। अयुबले यसरी व्याख्या गरेका छन्। 27 को 3 पदमा अयुबले बडो चाखलाग्दो कुरो के भनेका छन् भने यहाँहरूको बीचमा पढेर सुनाउन चाहे। 27 को 3 पद, मेरो शरीरमा प्राण रहुन्जेल, मेरो शरीरमा प्राण रहुन्जेल र परमेश्वरको सास मेरो नाकमा रहुन्जेल कुनै पनि असत्य वचन मेरो मुखबाट निस्कने छैन। यहाँ भन्न खोजेको के छ भने मेरो शरीरमा प्राण रहुन्जेल र परमेश्वरको सास मेरो नाकमा रहुन्जेल। याद गर्नुहोस्, चाहे तपाईले येशूलाई विश्वास गर्नुभएको छ चाहे गर्नुभएको छैन, तर जुन सास फेर्दै हुनुहुन्छ यो सासको स्रोत चाहिँ येशू हुनुहुन्छ। जसै यो सास निस्किन्छ अनि यसलाई ठेगान लाउने, यो सास फेरेकै बेलासम्म येशूलाई चिन्नुहोस्, उहाँलाई विश्वास गर्नुहोस्। जब यो सास निस्किन्छ अथवा उत्पत्तिको पुस्तकमा जब फू गरेर मानिसको नाकबाट जीवनको सास फुकिदिनु भयो, यो जीवनको सास अर्थात् हामी भित्र भएको आत्मिक मनुष्य जब यो आत्मा निस्किन्छ, बाचुन्जेल ननिस्किनु भन्दा पहिला नै उहाँलाई मुक्तिदाता भनेर स्वीकार गर्नुभयो भने कतै न कतै तपाईले जीवन पाउनुहुनेछ। तर यदि यो सास फेरुन्जेल यो आत्मा ननिस्किँदै तपाईले उहाँलाई इन्कार गर्नुभयो भने त्यहाँ दुःखको कुरा छ। यसको एक्सप्लेन गर्न म सक्दिनँ, किनभने तपाईहरूलाई दुःख लाग्ला। त्यसै कारणले गर्दाखेरि विश्वास गर्नुहोस्, तपाईले फेर्दै गरेको सासको स्रोत र जीवनको स्रोत येशू हुनुहुन्छ, उहाँलाई स्वीकार गर्नुहोस्। त्यसै कारणले त बाइबलले भन्छ कि किनकि जीवनको स्रोत तपाईसँग छ र तपाईकै ज्योतिमा हामी प्रकाश देख्छौँ। तपाई वास्तविकमा के हो भन्ने कुरा यो वचनलाई मनन गरिसकेपछि, ख्रीष्टलाई विश्वास गरेर उहाँको वचनमा डुबिसकेपछि तपाईले आफूलाई चिन्नुहुनेछ। त्यही भएर बाइबलमा हामी याकुबको पुस्तकमा पाउँछौँ, वचनलाई ऐना भनिएको छ। जसै तपाई यो वचनलाई मनन गर्नुहुन्छ, तपाई वास्तविक तपाई को हो र के हो, किन हुनुहुन्छ भन्ने कुराहरू यो वचनबाट थाहा पाउनुहुनेछ। त्यसै कारणले गर्दा जीवनको स्रोत चाहिँ येशू हुनुहुन्छ। अनि यो वचन वचन मात्रै होइन, यो वचन कुनै शब्द मात्रै होइन, यो वचन चाहिँ जीवन र आत्मा हो। यो वचन जीवन र आत्मा हो। त्यसै कारणले गर्दा हामीले यो वचनलाई हेऱ्यौँ भने यूहन्नाको पुस्तक, सुसमाचार यूहन्नाको पुस्तक यूहन्ना 6 अध्यायको 63 मा हामीले हेऱ्यौँ भने येशूले भन्नुभएको छ कि यी वचनहरू जीवन र आत्मा।